आदरणीय केन्द्रीय प्रमुख प्रकाश सर हजुर र आदरणीय केन्द्रीय उपप्रमुख सुशीला म्याम हजुर र उहाँहरू दुवैको होल फ्यामिलीमा पनि एकै मुष्टमा उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र त्यसै गरी हिजोको दिनमा परमेश्वर पिताको वचन के हो बुझ्न नसकेको बेला परमेश्वर पिताको वचनद्वारा उत्साहित गराउँदै आज यो स्थानसम्म अडारा खडा रहन सक्ने योग्यको गराउनु हुने हिरा सर हजुर र उहाँहरूको होल फ्यामिलीमा पनि एकै मुष्टमा उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र त्यसै गरी यसै शाखा गल्फ दोहा कतारको अग्रज्यू हाम्रो राजु सर हजुर र सहअगुवा समीक्षा म्याम हजुर दुवैको होल फ्यामिलीमा पनि एकै मुष्टमा उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र यस शाखामा एकदमै हरेक समय समस्या, हालत, कठिनाइलाई नहेरिकन निरन्तर पिताको राज्यमा खटिराख्नुहुने सम्पूर्ण लिडरज्यू, सरज्यू, म्यामज्यू र सम्पूर्ण परमात्मा पिताको आत्मिक र निर्दोष सन्तान र आजको यस महिमालाई सञ्चालन गरिराख्नुहुने हाम्रो म्याम हजुर सबैप्रति र आजको यस महिमालाई एकदमै उत्साहित तरिकाले क्यामेरा प्रशासनमा एकदमै सहायता गरिराख्नुहुने म्युजिसियन सर हजुर सबैप्रति पनि म एकै मुष्टमा उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र परमात्मालाई धन्यवाद गर्छु। र जति पनि जगतको ओल्ला छेउदेखि पल्ला छेउसम्म परमेश्वर पिताको सही सत्य महिमाको घोषणा गर्दै हरेकलाई उद्धार र सुधारको कार्यमा अव्रत र खटिराख्नुहुने सम्पूर्ण अग्रज्यू र सम्पूर्ण परमात्माको आत्मिक र निर्दोष सन्तान सबैप्रति पनि एकै मुष्टमा उच्च सम्मान र ईश्वरको भरिपूर्ण आशीर्वाद भन्न चाहन्छु। आजको यसै महिमाद्वारा भन्दै पितालाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। परमेश्वरको योजना होइन, यस समय पनि के त परमेश्वर पिताले नै उपस्थित गराउनु भएको छ र परमेश्वर पिता नै बोल्ने चाहत गर्नुहुन्छ। परमेश्वर पिताले नै कुन शब्द र कुन वचन दिनुहुन्छ त पिताको योजनामा होइन। सबैले के त मेरो निमित्त आज यो वचन आउँछ, मलाई चाहिँ यो भनेर कसैले पनि सोचेको हुँदैन र कसैले पनि के त म यो बोल्छु भनेर सोचेको हुँदैन। त परमात्मा पिता नै खुद जान्नुहुन्छ कि कुन सन्तानको निमित्त कुन वचन र शिक्षाको खाँचो छ होइन, कुन शिक्षा र वचनको खाँचो छ। त्यो परमेश्वर पिताले नै हरेकको मुखलाई इस्तेमाल गरेर परमेश्वर पिता बोलिराख्नु भएको छ। त हरेकको निमित्त पनि पिताले पठाउनु भएको त्यो वचनद्वारा पनि के त यो समय कार्य भइरहेको छ सबैको जीवनमा। परमात्मालाई धन्यवाद गर्छु। मसीह येशूको नाउँमा उहाँले दिनुभएको कामलाई प्रशंसा गर्न सक्ने, प्रशंसा गर्ने योग्यको आज के त हामी सबैलाई गराउनु भएको छ होइन। सबै कुरा दिनेवाला, सबै कुराले भरिपूर्ण गराउनेवाला पिता हाम्रो साथमा हुनुहुन्छ भने यति महान पिताको निमित्त जोरदार तालीले के त सम्मान गर्नुहोला। यसै जोरदार तालीले गर्दा पनि सबैको शरीरमा भएको समस्या झुम्म बनाइरहेको छ, मन चञ्चल बनाइरहेको छ होइन। जब त्यो भइरहेको थियो भने पनि यसै समयबाट पिताको तर्फबाट आएको वचनद्वारा सबै के त नष्ट भइसक्यो। सबै हजुरहरूको शरीरबाट, सोचबाट, दिमागबाट सबै हटिसकेको छ। त परमात्मा हजुरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। जब एकजना चाहिँ के त विश्वासी र एकजना चाहिँ के त अविश्वासी, जब विश्वासी साथीले चाहिँ के भन्नुभयो कि जब उहाँ त हरेक समय महिमाको कुरा गर्ने होइन, अनि अविश्वासीले भन्नुभयो परमेश्वर हुनुहुन्थ्यो भनेदेखि त यो संसारमा किन हरेक समस्यामा, रोगमा होइन थलिएका छन्, सबै विपत्तिमा परेका छन्, सबै आपतमा परेका छन्, यदि परमेश्वर हुनुहुन्थ्यो भने त किन यस्तो हुन्थ्यो र भनेर भन्नुभयो कि होइन। अनि त्यसपछिबाट विश्वासी साथीले भन्नुभयो कि तपाईँले एउटा विश्वास गर्नुहुन्छ कि एउटा दाँतको डाक्टर छ भनेर जब विश्वास गर्नुहुन्छ भनेर जब के त उहाँले प्रश्न गर्नुभयो कि। अनि त्यो समय जब उहाँले प्रश्न गर्दाखेरि त्यो त हुनुहुन्छ नि, दाँतको डाक्टर त छ नि होइन, जब उहाँले भन्नुभयो। अनि यदि दाँतको डाक्टर हुनुहुन्छ भनेर हजुरले विश्वास गर्नुहुन्छ भने संसारभरि चाहिँ कति दाँत दुखेर होइन उपचार नपाएर किन थलिएर बस्नु भएको छ त भनेर जब उहाँले प्रश्न गर्नुभयो होइन। अनि जब प्रश्न गरिसकेपछि उहाँले भन्नुभयो कि अनि जब दाँत दुखेको छ त जानु पर्यो नि डाक्टरकोमा चेकअप गर्नलाई होइन, घरमै आएर चाहिँ त्यो दाँतको उपचार कसरी गर्नुहुन्छ र भनेर जब के त उहाँले चाहिँ जवाफ दिनुभएछ। अनि त्यसो हो भनेदेखि ईश्वरले त हामीलाई बोलाउनु भएको छ नि त होइन, सुनेर।
सबैलाई आऊ, किनकि मेरो राज्यमा आऊ, जबकि तिमीहरूमा भएको सबै समस्या चाहिँ के त मलाई देऊ भनेर हाम्रो ईश्वरले त बोलाउनु भएको छ। अनि ईश्वरलाई चाहिँ जब नखोज्ने, आफूभित्र भएको ईश्वरलाई होइन, अनि डाक्टरकोमा पनि त आफै जानुपर्ने रहेछ नि त, घरमै त नआउने रहेछ होइन। त्यसैले गर्दा ईश्वरको पनि के त राज्यको खोजी गर, आफूभित्र भएको ईश्वरलाई जब खोज्छौ तब के त सबै समस्याको समाधान भइसकेको छ। जब त्यसरी के त उहाँले जवाब दिनुभयो, अनि त्यसपछिबाट के त हो नि त है, बल्ल के त उहाँको दिमाग खुलेको थियो, बल्ल के त उहाँको होस खुलेको थियो। त्यस्तै गरी के त आज हामी हरेक समय हरेक समस्या आयो भनेर हस्पिटल नगइकन घरमै बसेर डाक्टर घरमै आएर के त उपचार गरिदिएको हो र हिजोको दिनमा हामी आफै हस्पिटल खोजेर गएको होइन र, हामी आफै धामी खोजेर गएको होइन र, घरमै धामी आएर घरमै डाक्टर आएर के त हिजोको दिनमा हामीलाई उपचार गरिदिनुहुन्थ्यो र। तर हाम्रो ईश्वरले त के त मैले बनाएँ तर पनि मेरो सन्तानले चिन्न सकेनन्। सबैलाई समेट्नको निमित्त सबैले उद्धार पाउन्, सबैले सुधार पाउन् कि एकमात्र पुत्रद्वारा सबैले उद्धार पाउन्, सबैले जीवन पाउन्, किनकि अनन्तकालसम्मको लागि भनेर के त हाम्रो पिताले त आफ्नो एकमात्र पुत्रलाई पठाउनु भयो, किनकि हाम्रो निमित्त भने। जब हाम्रो निमित्त पठाउँदा पनि हामी फेरि पनि खोज्दैनौँ, फेरि पनि बुझ्दैनौँ, फेरि पनि हामी संसारमै खोजी हिँड्छौँ भनेदेखि हामीले के त दुःख कसले पाउँछ त? हामी आफैले होइन। हामी आफै के हुन्छौँ त? भौतारिन्छौँ, हामी आफै लड्छौँ, हामी आफै लत्रिन्छौँ, अनि जाने बाटो कहीँ पनि हुँदैन। जसरी हिजो हामी डाक्टरकोमा हामी खोज्दै गएका थियौँ, यो डाक्टरबाट चाहिँ यो समस्याको ठिक हुन्छ, यो समस्या निको हुन्छ होइन, यो डाक्टरबाट चाहिँ यो रोग निको हुन्छ भनेर जसरी हामी खोज्दै गएका थियौँ नि होइन, त्यस्तै गरी आज हामी के त परमेश्वर बनाउनेवाला हुनुहुन्छ, सारा रच्नेवाला, हड्डी नाडी नसादेखि लिएर रगत रगत भर्नेवाला के परमेश्वर हामीमा हुनुहुन्छ भनेदेखि जब सबै कुरा बनाउनेवाला पिता पाएका छौँ भनेदेखि जब हामी किन संसारमा भौतारिनु पर्यो र? सबै कुराबाट थाकेर आएको हो नि होइन, सबै कुराबाट हामी एकदमै पछि परेर आएको हो नि त। सबैले तुच्छ बनाएर हामीलाई पिताले चाहिँ उच्च बनाउनको निमित्त चुनेर ल्याउनु भएको नि हुँदैन। त्यसैले गर्दाखेरि के त आज हामीलाई पिताले नै चुनेर ल्याउनु भएको, पिताले हामीलाई खोजेर ल्याउनु भएको, किनकि हामी आफै खोज्दै आएको होइनौँ। हिजोको दिनमा त खोज्दै जान्थ्यौँ उपचार पाउनको निमित्त, तर आज हामी खोज्दै होइन कि पिताले हामीलाई चुनेर ल्याउनु भएको। त्यो अन्तिम अवस्थाबाट भनेदेखि त्यो अवस्थाबाट उठाएर आज हामीलाई परमेश्वर पिताले यो स्थानसम्म ल्याउनु भएको छ भने अबको दिनमा आएका समस्या, हालत, कठिनाई, दुःख, कष्ट, पीर, चिन्ता, ऋणहरूलाई पिताले लिनुहुन्न र यसै समयबाट पिता धन्यवाद। जति पनि ऋण थियो पिताले ऋणलाई धनमा परिणत गरिसक्नुभयो। जति पनि समस्या थियो समस्याहरूलाई हटाएर परमेश्वरले समाधान गराइसक्नुभयो भन्दै आजको यस महिमालाई एकदमै उत्साहित तरिकाले फर्स्ट टाइम भए पनि एकदमै राम्रोसँग चलाइराख्नु भएको छ। हाम्रो म्याम हजुरमा पनि एकदमै उच्च सम्मान र ईश्वरको परिपूर्ण आशीर्वाद सधैँभरि यसै गरी पिताको राज्यमा अग्रसर हुनेर अगाडि बढ्न सक्ने शक्ति सामर्थ्य अझै पिताले दिइसक्नुभयो र हजुरहरू सबै माझबाट पनि यस समयमा ओझेल पर्न चाहन्छु। हस्त नमस्ते।